ताली पड्काउनुहोस्, ताली पड्काउनुहोस्, अलि मजा सबै ताली पड्काउनु, ताली पड्काउनु गाह्रो हुन्छ। मजाक एकैछिन ताली बन्द गर्नुहोस्। यसको टाउको अलग भयो, मलाई चाहिन्न त वार पार मजाक लाग्छ। आउनुहोस् यहाँ।
यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोस् एके युट्युब मास्टर च्यानलको अनि प्रेस गर्नुहोस् यस बेल आइकनको यस्तै ताजा समाचार र टेक्निकल भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
मन्तरु फटाफट चुरोट तानन्तरु, मैले भनेको मानन्तरु। अगाडिबाट चुरोट तानन्तरु 40 ग्राम, पछाडिबाट धुवाँ फालन्तरु 50 ग्राम। यदि धुवाँ नफालन्तरु त सबै दाजुभाइ मिलेर यही रुमालको चिडियालाई गोदन्तरु आफू चाहिँ फर्केर कुदन्तरु। ल ताली बज्दैन अब एकचोटि खेल चालु गरिदिनु। ल मन्तर नि लगाइसक्यो दाजुभाइहरू, अब यसको चुरोट सल्काइदिन्छु अनि यसलाई चुरोट तनाउँछु। ल हेर्नुहोस् है, नाकमुखबाट धुवाँ फाल्न त सहिलो छ दाजुभाइहरू, तर यसले चाहिँ फाल्छ पछाडिबाट। ल मरो रातभरि पनि तनाइसके, दुई बट्टा सिधाइसक्यो, अब लास्ट चुरोट तान्छ अनि धुवाँ फाल्छ। ल हेर्नुहोस् होला है, टाढाको मान्छेले चाहिँ देख्नुहुन्न, हल्का हल्का नजिक नजिक आएर हेरिदिनु होला। लौ मरो चुरोट तान्ने मस्त बन्ने, कुनै गडबड चाहिँ गर्दैन। र एउटा कुरा, यसको हातखुट्टा चाहिँ छैन, पहिले म हल्का सल्काइदिन्छु है, मलाई चुरोट तान्न चाहिँ आउँदैन, सल्काउन मात्र लाग्यो। यो सल्काइदिनु ल। ल हेर्नुहोस्, मैले सल्काइदिएँ, अब कति मजाले तान्दो रहेछ। पछाडिबाट धुवाँ फालेर देखाउँछ सबको आँखा सामु। ल मरो पछाडिबाट धुवाँ फालेर देखाउने सबको आँखा सामु, लुकेर होइन छुपेर होइन, सबको आँखा सामु देखाइदियो चमत्कार, सबै हजुरले गर्नुहुन्छ नमस्कार। ल हेर्नुहोस्, ल महाजाल गुरुजाल इन्द्रजाल शक्ति तिम्रो भक्ति मेरो, पछाडिबाट धुवाँ फालेर देखाउँछ। ल हेर्नुहोस्, सबको आँखा सामु तान्छ। लौ मरो सबको आँखा सामु तानिहाल। मैले हल्का चेक मात्रै गरेको आइरहेको छ कि नै भनेर। अब यहाँनिरबाट चाहिँ खेल चालु भयो। ल हेर्नुहोस् है, अब यसको पालो। ल हेर्नुहोस्, र एउटा कुरा दाजुभाइहरू, आजकलको जमानामा उल्टो जमाना छ। ल हेर्नुहोस् है, बाउले भनेको छोराले मान्दैन, बुढीले भनेको बुढाले मान्दैन, गुरुले भनेको चेलाले मान्दैन। ल हेर्नुहोस् है, मास्टरले भनेको विद्यार्थीले मान्दैन, र मैले भनेको एउटा बलले कति मजाले मान्दो रहेछ, ध्यान दिएर हेर्नु होला है। माथिबाट आयो तल जान्छ दाजुहरू, यताबाट आयो भने तलै जान्छ। ल हेर्नुहोस्, अहिले मैले रुख भनेपछि बिचमा रुख छ, यसमा कुनै गाँठो साँठो केही पारेको चाहिँ छैन। ल लौ मरो माथि नै रुकाइदिने, महाजाल गुरुजाल इन्द्रजाल शक्ति तिम्रो भक्ति मेरो, देखाइदेऊ चमत्कार, सबै हजुरले गर्नुहुन्छ नमस्कार। ल हेर्नुहोस्, नछोइकन माथि नै रुक्छ मैले भनेपछि, तल आइज भने नि आउँछ, जति हल्लाए पनि खस्दैन, फेरि हल्लाएर होइन है दाजुभाइ, जति हल्लाए नि केही हुँदैन। मैले भनेको मान्छ। लौ मरो अलिकति तल आइज भने मान्छ। ल होइन, लौ मरो अलिकति अझै तल आउने, रोक, पुरै तल गइहाल। ल हेर्नुहोस्, पुरै तल जा भनेपछि पुरै तल पनि जान्छ, यताबाटै नै आउँछ। लौ मरो हल्का तल बिचमा रोक, जति भने नि मान्छ। अलिकति तल आइज, ग्यार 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 पुरै तल गइहाल। ल हेर्नुहोस्, भने मान्छ कसरी बनाउने अहिले म सिकाइदिन्छु। ल हेर्नु, माथि जाँदैन चाहिँ भुइँमा चल्छ है, हातमा चलायो कुनै मजा आएन दाजुभाइहरू, चलाइ मात्रै भयो। ल हेर्नुहोस् है, अब ब्यागेर लाउँछु अनि माथि नै चलाउँछु, ध्यान दिएर हेर्नु होला। एउटै मन्त्र हान्नुपर्छ ब्यागेरको, अनि माथि चलाइदिन्छु। एकचोटि ताली बजाइदिन्छ सबैजनाले। ल ध्यान दिएर हेर्नु होला है दाजुभाइहरू, ब्याकेर हान्नुपर्छ। ल हेर्नुहोस् दाजुभाइहरू, अब यहाँनिरबाट चाहिँ मेरो खेल चालु, मेरो खेल स्टार्ट हो। लक्ष्मण रेखा लगाइदिन्छु अनि मेरो खेल चालु है। ल हेर्नुहोस्, चारैतिरबाट यो रेखा रेखासम्म पढेर हेरिदिनु होला, गाह्रो चाहिँ हुँदैन। हल्का अगाडि आएर हेरिदिनु दाइ, केही गाह्रो चाहिँ हुँदैन दाइ, कसैलाई पनि केही गाह्रो हुँदैन, अलिकति नजिक आएर हेरिदिनु है। ल हेर्नुहोस्, अब यहाँ भाले साँपलाई छोडिदिइहाल्छु अनि दुईवटा साँपको नाच देखाउँछु। अब तेस्रो नम्बरमा चाहिँ ल हेर्नुहोस् है, चौथो नम्बरमा चाहिँ एउटा बललाई गुलाबको फुल बनाउँछु, यही बललाई। पाँचौँ नम्बरमा चाहिँ एउटा छोरा मान्छेलाई छोरी मान्छे बनाउँछु। ल हेर्नुहोस् है, धेरै किसिमको खेलहरू छ, ध्यान दिएर हेरिदिनु होला। अब हेर्नुहोस्, एउटा भाले साँपलाई छोड्छु यहाँनिरबाट, एकदमै खतरनाकको छ, स्नेक कोब्रा हो। ल हेर्नुहोस् है, ल आइज मोरो गडबड चाहिँ गर्नु, ओइ अहिले ओइ अहिले मोरो आफ्नै गुरुबाउलाई चिनिरहेको छैन। ल हेर्नुहोस्, हरामी छ, अहिले मोरो एकदमै हरामी छ, आफ्नै गुरुबाउलाई चिनिरहेको छैन। ल हेर्नुहोस्, एक दुईवटा मन्त्र हान्छु, लट्ठ बनाएर निकाल्छु। मान्छु नेपाल इन्डिया बङ्गालको मन्त्र, तिनवटा मन्त्र हानेर लट्ठ पारेर निकाल्छु। नेपालको मन्त्र हान्छु दाजुभाइहरू, मगर मन्त्र, मगर दाजुभाइ हुनुहुन्छ नि, नरिसाइदिनुलाई मगर मन्त्र कडा छ, लाग्दैन, लागेपछि छोड्दैन। ल हेर्नुहोस् है, ल ल हुजुमकाना बामकाना, यो चाहिँ पर्यो मगर मन्त्र। ल हुजुमकाना बामकाना अगाडि चिलायो पछाडि कना, यो चाहिँ पर्यो मगर मन्त्र। ताली बजाउनु एकचोटि सबैजना, गाह्रो हुँदैन। अब अर्को मन्त्र हान्छु, बाहुन मन्त्र। बाहुन मन्त्र चाहिँ सिकिराख्नुहोस् होला, कामको छ। कस्तो बेला भन्नु होला, दुईजना बुढा र बुढी झगडा गरेको बेला बाहुन मन्त्र हानिदिनु, छापे रुकिहाल्छ। लौ बर्मा विष्णु बादशाह बादशी महेश्वर, बर्मा विष्णु बादशाह बादशी महेश्वर, तातो तातो भैँसीको शुभ, चिसो चिसो बियर तागत देऊ परमेश्वर। यो चाहिँ पऱ्यो बाहुन मन्त्र। ताली बजाउनु गाह्रो नमानिकन है, मन्त्रै उल्टो छ है। अब लास्ट मन्त्र हान्छु, इङ्ग्लिस मन्त्र। इङ्ग्लिस मन्त्र चाहिँ काठमाडौँ ठमेलमा सिकेको, कुइरे दाइलाई जम्मा जम्मी दुई बोतल कोदोको झोल खुवाइदिएर यही बिच मैदानमा हान्छु। इङ्ग्लिस मन्त्र सुनिराख्नुहोस् है। लौ ल्यास म्यास ठ्यास, इङ्ग्लिस मन्त्र है, नहाँसिदिनुलाई एकदमै कडा छ। लौ ल्यास म्यास ठ्यास, आज यो सापको सेन्टरमै ठ्यास। चुराइट समबडी टोपा इन the खो बेबे बेबी फ्यामी म। यो चाहिँ पऱ्यो इङ्ग्लिस मन्त्र, ताली बज्नु कडा छ इङ्ग्लिस मन्त्र है। अब लास्ट, अब चाहिँ छोड्छु ल, होइन डर चाहिँ नमान्दिनलाई, एकदमै खतरनाकको छ। अस्ति भर 5वटा मोराबैँसीलाई टोकेर ठहरै पारे थियो, जिउँदोदेखि भाग्छ मोराबै, लखाटी लखाटी ठुङ्छ, ताली बज्दैन त छोडिदिनु कस्तो रहेछ है। मलाई पनि डर लाग्छ दाजुहरू, एकदमै कडा छ, ओरिजिनलको बाउ हो। आइज ए एकदमै खतरनाकको छ है दाजुभाइहरू है, डर चाहिँ नमान्दिनु। यही हो, ताली बजाउनु देख्छु सबैजनाले गाह्रो नमानिदिनु होला। चारैतिरबाट हल्का हल्का अगाडि आएर हेरिदिनु होला, गाह्रो चाहिँ आउँदैन। चारैतिरबाट आइदिनु दाजुभाइहरू, कुनै गाह्रो चाहिँ आउँदैन। ल हेर्नुहोस्, अब देखाउँछु म यहाँनिरबाट खेल के हेर्नु भएको छ, जादु खेल आज म देखाउँछु, अगाडि अगाडि आएर हेरिदिनु।
ऊ फाल्न लाग्छ।
ल हेर्नुहोस् है, एउटा मधेसी मधेसी आउँछ, परालको तेन्द्रोलाई जिउँदो साँप बनाएर जान्छ दाजुभाइहरू। म चाहिँ आज नेपाली भाइबर एउटा डुप्लिकेट साँप हो, एउटा डुप्लिकेट साँप हो दाजुभाइहरू, 150मा किनेको। ल हेर्नुहोस् है, यसलाई अहिले म जिउँदो साँप बनाएर हिँडाल्छु। जस्तै मोर्या घोडाले घाँस खाँदैन, एउटा मोर्याको साँपले पानी खान्छ, अहिले जिउँदो भएर हिँड्छ। जिउँदो बनाउनुभन्दा पहिले एक दुईजनालाई चेक गर्न दिन्छु, कतिपयलाई शङ्का होला यो भाइले पहिलेबाटैमा केही ताला चाबी पुरानी सिङबाटी फिट गरेको छ अरे, गोजीमा हात हालेर रिमोटको बटन दबाएर टाउको हल्लाएपछि हल्लाएर त्यस्तो छैन। यताबाट हेर्दै तपाईँ, यसमा केही लुका छ र? छैन नि, होइन नि। यताबाट नि हेरिदिनु त दाइ, यसमा केही लुका छ र? ओ कहाँ मर्ने गरी खानिरह हो, चेक गर्नु राम्रोसँग गर्नु, त्यसरी तन्काएर नगर्नु, उडाइदिनुला फेरि। दाइ हजुरसँग 5 मिनट टाइम छ, हल्का अगाडि मेरो खेलमा आइदिनु नि त है। दाइ पहिले हजुर यस्तो के जादु खेलमा आउनु भएको छ?
आएको छैन।
हेर्नु भएको छ कि नै जादु खेल?
धेरै
हेर्नु भएको छ तर आउनु भएको छैन, आज आउनुभयो, मजा आयो।
कहाँ मजा आउनु भयो।
अहिले मजा आएन दाइ, हजुरको हातमा साँप बनाउँछु बल्ल मजा आउँछ। ताली बजाउनु त सबैजनाले। ल दाइ, आज दाइ हजुरको हातबाट खेल चालु गर्छु, हुन्छ?
हुन्छ।
हजुरको हातमा साँप बनाउँछु, हुन्छ?
अँ,
दाइलाई डर लाग्छ कि नै?
लाग्छ नि यार अलि।
लाग्छ। लाज लाग्छ कि नै?
लाज त लागिहाल्छ।
लाज पनि लाग्छ, डर पनि लाग्छ।
हो।
हजुर मर्द बाउको छोरो कि नामर्द बाउको छोरो?
बाबु।
मर्या बाउको।
कहाँ मर्या बाबु?
मर्ने बाउको आँट छ, हिम्मत छ, कहाँ छ?
छ नि, छ नि, छातीमा छ नि भाइ यार।
ए छातीमा त देखाउनु मिल्दैन है। ल दाइ, आज हजुरकै हातमा खेल चालु गर्नुपर्छ। ल जा, महाजाल गुरुजाल इन्द्रजाल देखाइदेऊ चमत्कार सबै हजुरले गर्नुहुन्छ नमल। ल हेर्नुहोस्, चिनाउन पर्छ दाइ, मसानसँग हाम्रो खेलमा संलग्न भइसकेपछि है दाइ। र एउटा कुरा, हजुर मेरो खेलमा आउनुभयो दाइ, पहिले हजुरसँग हल्का परिचय गर्नुपर्छ दाइ, किनकि साँपले टोकेर केही भएपछि ठेगानामा पुऱ्याउनु जिम्मा मेरो हो नि।
कहाँ त्यस्तो होला भाइ यार।
एकचोटि दाइ पछाडि आएर घुमेर आउनु दाइ, हल्का परिचय गरौँ।
त्यस्तो नि कहाँ ज्वरो होला।
रुक्नु दाइ, नाम चाहिँ के पर्यो?
श्याम हो, श्याम हो, कहाँ श्याम होला।
श्याम हो? श्याम। अघि भन्नु पर्दैन दाइ, यतैबाट आइदिनु,
सोधिरहेको
आइदिनु दाइ, आइदिनु। रुक्नु दाइ, घर चाहिँ कहाँ पर्यो?
यदि बनखेत हो, बनखेत हो,
हजुर बनखेत। अघि भन्नु पर्दैन, यतैबाट आइदिनु। रुक्नु दाइ, बनखेतबाट यहाँ चाहिँ के गर्न आएको?
घुम्न आउने
यताउता घुम्दा मजा आयो?
कहाँ मजा आयो,
कहाँ घुम्न आएको त?
बजारतिर पा
बजारमा यो के गाउँ हो? घुम्नु घुम्नु यतैबाट घुम्दा मजा आएन र?
कहाँ मजा आयो त नि यहाँ आएन,
आएन दाइ। कुदेर आउनु दाइ, यहाँ 11 नम्बर कुदेर आउनु न, कुदेर अगाडि फर्केर बस्दिनु दाइ, बस्दिनु।
कहाँ कुदेर आउनु होला,
यसरी च्यापै छोप्नु दाइ, एउटाले त्यो हड्डी पक्र्नु दाइ, त्यो मर्या मान्छेको होइन, होइन होइन, के मर्या यो दाइ, जिउँदै मान्छे मरेपछिको हड्डी हो।
कहाँ कहाँ
छोप्दिनु, केही गाह्रो हुँदैन दाइ, छोप्दिनु, एउटाले हड्डी छोप्दिनु। यसरी हड्डीतिर हेर्नु दाइ, भन्नु है मसान जिउँदो साँप बनाइदेऊ मेरै हातमा टोक्नेवाला, टोकेपछि
ओइ मसान, जिउँदो साप बनाइदेऊ मेरै हातमा, टोक्नेवाला तिमी मर्नेवाला छ,
मर्नेवाला। ल ताली बज्दा त मर्नेवाला त बनाइदिनु। म जादुवाला भनेको मभन्दा खुङ्खार जादुवाला हुनुहुन्न रहेछ दाइ, मर्नेवाला बनाइदिने,
तिमी मर्नेवाला हो नि,
म मर्नेवाला साँप बन्ने हजुरका त म कसरी मर्ने त?
फालिदिउँला नि उता।
ए फालिदिनुहुन्छ, ल ल हुन्छ दाइ, म त जान्छु दाइ। ल बनाइदे मसान एकछिनको लागि जिउँदो साँप, यही दाइको हातमा टोक्नेवाला, टोकेपछि ठरै मर्नेवाला। म मर्नेवाला दाइ, हजुर मर्नेवाला होइन। जिउँदो साँप टोकेपछि ठरै मर्नेवाला, एक हात लामो दुई होल चौडो नागिन विश्ववाला, हिजो बनाए जस्तो बनाइदियो मस्तान। महाजाल गुरुजाल इन्द्रजाल शक्ति तिम्रो भक्ति मेरो। हिजो बनाएर तिनजनाको हातमा बनाएर तिनजना मान्छे ठरै, आज एकजना छ चिनिराख्नु। ताली बजाइदिनु ल एकजना।
कहाँ मर्नेवाला भन्नु
दाइ हजुरलाई केही भइरहेछ, यत्रो मान्छे हुनुहुन्छ के मलाई छोड्नुहुन्छ?
छोड्दैन नि
त्यही त मलामी पनि टन्ने हुनुहुन्छ, गोदावरी दाइको बिहे भयो? भएको छैन?
हो, कहाँ त्यस्तो हुन्छ भाइ,
बाँचेर के काम त अनि? दाइ घरमा दाजुभाइ कति हो?
पाँचजना
ए त्यसो भए त ढुक्क भयो हुन्छ, टेन्सन छैन।
ढुक्क हुनु होला
बसिस् दाइ। दाइ एक भन्छु चिसो चिसो हुन्छ है, एक भन्छु चिसो चिसो हुन्छ, दुई भने फुलेर जान्छ, तिन भने जिउँदो साँप बन्छ है दाइ।
ल ल
अनि नछोड्ने दाइ, छोडेपछि फेरि पक्र्न लाउँछु नि है दाइ। अहिले चिसो चिसो छ कि नै?
छैन,
अहिले छैन दाइ, अहिले चाहिँ नढाँट्नु है, मैले ढाँटेपछि सबैजना भरमा पर्नुहुन्छ, हजुर चाहिँ नढाँट्नु दाइ है, ज्याबै पक्रिदिनु दाइ है।
ल ल
दाइ चिसो चिसो भयो भने के भन्ने थाहा छ?
चिसो भयो भन्ने, ल ल
चिसो भयो भन्ने, जिउँदो बन्यो भने बन्यो भन्ने, टोकेपछि टोक्यो भन्ने, मरेपछि म मऱ्यो भने जुरुको उठे घर गएर सुत्ने,
त्यस्तो हुन्छ,
यहाँ सुतेपछि म फस्दैन दाइ, त्यही भएर घर गएर सुत्ने।
जिम्मा लिनु पऱ्यो नि त अनि।
दाइ ल ल जिम्मा ल्याउँछु, एउटा जिम्मा ल्याउँछु दाइ, साँपले टोकेको जिम्मा मेरो है, भयो मरेको हजुरको।
अनि मरेको कसको? होइन होइन, कहाँ
दाइ साँपले टोके पनि जिउ जान जस्ताको त्यस्तै, सास मात्रै माथि जान्छ, फरक पर्दैन दाइ। त्यही त दाइ, हजुर जस्ताको त्यस्तै हुनुहुन्छ दाइ।
यस्तो हुन्छ भाइ।
ल दाइ मन्त्र आउँछु, दायाँ बायाँ नहेर्नु, सिधा यसको अगाडि हेर्नु है, दायाँ बायाँ नहेर्नु दाइ फेरि।
ल ल,
लौ अडी चक्रिन रम्ने मस्तान बनाइदिए एकछिनको लागि जिउँदो साँप यही दाइको हातमा। अडी चक्रिन हल्मी हल्मी रम्ने मस्तान यही दाइको हातमा बनाइदिए, देखाइदिए चमत्कार, सबले गर्छ नमस्कार। ल मन्त्र आउँछु दाइ, दायाँ बायाँ नहेर्नु, दायाँ बायाँ नहेर्नु भनेन कहाँ उठिरहेको त?
कहाँनिर पछाडि मन्त्र
पछाडि नहेर्ने ताली बजाउनु देख्दैन सबैजना। भन्नु है जादुवाला, अडी चक्राउन रम भन्नु है जादुवाला, पछाडि मन्त्र नलगाऊ अगाडि लगाऊ, म केही भन्दैन, केही भन्नु न दाइ।
ओइ जादुवाला, ओइ जादुवाला, पछाडि नलगाऊ, अगाडि लगाऊ, म केही भन्दैन। ल ल ल,
ल दाइ च्यापै छोप्दिनँ, ल अगाडि लगाउने,
यता भने
आफै भन्नु भएन अगाडि लगाउन,
यता अगाडि भने जस्तो हुन्छ।
यता अगाडि भने दाइ। यता सुन्नु दाइ, मैले एउटा गोलो रेखा लगाइदिएछु दाइ, 1 2 3 भनेपछि ड्याम कि ड्याम 5 लात्ती हान्दिनु दाइ त्यो साँपलाई है।
ल,
मैले भनेपछि भने कहाँ मारिदिएर हो यार, कहाँ मारिदिएर हो त,
त्यो मरेको थियो नि भाइ यार,
कहाँ आधी परान फुस्काइदिएर हो दाइ। लौ नादान छ मसान क्षमा गर्दै एकचोटिको लागि, अर्कोचोटि गल्ती गर्यो भने दुइटै आँखा उडाइदे।
कहाँ उडाइदियो होला।
अर्कोचोटि गल्ती गर्न भएन त, नत्र दुइटै आँखा जान्छ दाइ। लौ 1 2 3 हानिदिँदा ड्याम कि ड्याम 5 लात्ती हान्नुभयो, मर्यो, आफै मारेर मरेको थियो।
हाने मरेको थियो नि।
ल दाइ दुई मुड्की हानिदिनु, घच्चा घच हान्नुभयो दाइ, घच्चा घच हान्नुभयो, मजा आयो।
हाने कहाँ मजा हाल्नु
त्यसरी मजा न दाइ, दुईचोटि नाकले हान्नु भर मजा आउँछ। हान्नु दाइ, यसरी छोपेर हान्नु नानी दाइ।
होइन, नहान्नु भयो।
ल अब चाहिँ पाल्पा एउटा बलको ताली बजाइदिनु, बलको सहायता लिएर पनि जिउँदो साँप बनाउँछ, सबैजनाले बजाइदिनु प्रेमसँग। ल नि दाइ, यसरी हात थप्नु दाइ। ल दाइ एउटा बललाई उडाउनु पर्छ दाइ, यसरी छोप्नु न, 5 मिनट माथि उडाउनु पर्छ दाइ, हावामा नछोइकन। अनि दाइ यो बन्छ गुलाबको फुल, गुलाबको फुल बनेपछि हजुरको हातमा आउँछ दाइ, हजुरले के गर्ने थाहा छ? थाहा छ दाइ?
के गर्ने?
यो भिडमा जुन चाहिँ राम्रो केटी लाग्यो दाइ, त्यो केटीलाई दिने पर्पोज गर्ने झ्यापै पट्टिहाल्छ दाइ है।
ए त्यस्तो
ताली बजाउने एकैचोटि सबैजनाले। दाइ। ल दाइ गुलाबको फुललाई के गर्ने हो थाहा छ? के गर्ने हो?
के गर्ने?
केटीलाई दिने होइन दाइ, मजाक मात्रै गरेको, त्यस्तो खेल चाहिँ छैन है दाइ।
ल ल,
लिएर यसको दाइ यहाँ टाउको माथि लिएर राखिदिने दाइ, टाउको माथि लिएर राखिदिने, यो भन्छ नाग सर्प, बुझ्नुभयो नि दाइलाई?
अँ आउँछ नि,
बल उडाउन आउँछ? ए मलाई दुःखै गर्न परेन, उडाइदिनु दाइ। खै
फसिहाल्यो नि।
फस्यो, नछोइकिन भने
हो, कहाँ उडाउन आउँछ त्यो?
आउँदैन, लिएर आउनु दाइ, जानु।
आउँदैन
नछोइकिन आउँदैन भन्नु है जादुवाला, मैले बल उडाउँछु,
आउँदैन। ओइ जादुवाला, मैले बल उडाउँछु, हिजो पनि उडाएको थिएँ, आज पनि उडाउँछु, सबैलाई देखाउँछु।
हिजो पनि उडाएको थिएँ, आज पनि उडाउँछु, सबैलाई देखाउँछु। हिजो कहाँ उडाउनु भएको दाइ?
तिमीले उडायो होला नि।
हजुरले उडाउनु भएको छैन। ल मलाई पनि आउँदैन है बल उडाउन चाहिँ, यहाँसम्म हल्का छरेको मान्छे मात्र जम्मा गरेको, यहाँदेखि खेल अगाडि बढाउने काम चाहिँ मेरो गुरुको है। जस्तै बाउ बेगरको छोरा हुँदैन, गुरु बेगरको चेला हुँदैन, मेरो पनि गुरु हुनुहुन्छ, कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ है गुरु। यो दाइको हातबाट बल उडा छैन, अनि त्यो जिउँदो साँपलाई बनाएर फिटालाई नचाएको छैन, बाघको बच्चालाई त्यहाँबाट छोडेको छैन, हाततिर छ। अनि लास्टमा केही काम छैन, यो दाइलाई चिटिको परेको छोरी मान्छे बनाएको छैन,
कहाँ छोरी मान्छे बनाउने होला?
9 महिनाको लागि मात्रै हो दाइ।
9 महिना कहाँ खोज्दैन भाइ यार।
म बे गरेर लैजान्छु नि दाइ।
होइन हुन्न।
ल ताली पड्काउनुहोस्, एकचोटि खेल अगाडि बढाइदिनु जान्छु है। ल दाइ सिधा अगाडि हेर्नुहोस् है। हजुर होइन खेलमा आएको हो, नाम के हो हजुरको?
ल हो श्याम हो।
झ्याम हो?
कहाँ ज्याम बन्ला यार, श्याम हो नि।
ए श्याम हो, कान हल्का कम सुन्छु दाइ है। नाम श्याम हो होइन, घर चाहिँ कहाँ हो दाइको?
हो यतै पन्खेछ।
यतै बनखेत हो। ल ठिकै छ दाइ। यो बल उडाएर म जिउँदो बनाउँछु, मेरो भाइले जिउँदो बनाउँछु भनेको छ, बनाएको छ त?
छैन।
म बनाउँछु, एकचोटि ताली पड्क्नुहोस् त जोरसँग, गाह्रो दिनुहोस्, सबैले जिउँदो बनाइदिनु। ल्याएर आउनुहोस् दाइ। हो बिस्तारै। दाइलाई लात्तीले हानेको हो, 5 चोटि हानेको हो, 7 चोटि हान्नु भएन होइन?
अँ हानेको हो। हानेन।
ल ठिकै छ, अगाडि हेर्नुहोस्। ल बिस्तारै यो बल उडाउँछु दाइ, एउटा यो बलको एउटा रुमालको सहायताले दाइ है। यो रुमालको नाम के हो थाहा छ दाइ?
के हो?
रुमाल हो। ए हुन त दाइ सेकेन्ड ह्यान्ड नाम छ, अर्को मैले राखेँ, यसको नाम कुसुमे रुमाल हो दाइ। यो मलाई रेखा थारूले चिनिदिएको, काठमाडौँ रत्न पार्कमा खेल देख्दा कोब्रा सेन हालेर धेरै मिठो बास्ना आउँछ दाइ। 4.5 वर्ष भयो सेन्टहरू छ भने नझाउ सुन्ने हो।
सुन्दिनँ।
कस्तो छ?
कसले आएको भाइ?
अनि 4.5 वर्ष भयो नधोको भनिरहेको छु, किन सुँगिरहेको छ?
सेन्ट हाले भनेर।
4.5 वर्षसम्म सेन्टर ठिक छ कहिले? लागेको रहेन, त्यहाँ बस्नुहोस् त्यहाँ।
ए हुन्छ भाइ, पूजा गरेर लास्टै गर्न आएको।
हो बल सिधा पक्र्नुहोस् दाइ, सिधा अगाडि हेर्नुहोस् न दाइ यार। ल बिस्तारै हो भन्नुहोस्, हो भन्नुहोस्, आउनुहोस्।
हो
हो भन्नुहोस्, हो चोरबाट घोसबाट ठोसबाट ठोस भन्नुहोस्।
हो छो चोरबर घोष
हो चुर राइट भन्नुहोस्, चुर राइट भन्नुहोस्, मेरो दिशा टाइट भन्नुहोस्।
चुर्राई चुर्राई
यो मन्त्र हो कि दाइ यार, अगाडि हेर्नुहोस्। हो बल मैले कहाँ हालेँ दाइ?
रुमाल
रुमाल मुनि है। बल यहाँनिर छ होइन, पक्र्नुहोस् त, छ छैन बल चेक गर्नुहोस् त।
छ
3 चोटि पुग्नुहोस्, मैले सिकाएको रे। हो भन्नुहोस् न यार, अरू एकचोटि, अरू एकचोटि, आत्ता फुक्नुहोस् अब।
हो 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 आज कसरी हो?
नाकबाट मलाई सोध्नुलाई यसरी पक्र्नु भएको छ, फो भन्नुहोस्।
हो
ल यो बाँसुरीको टोन बिग्रिएछ, अगाडि हेर्नु त, अब ब्याकटोन बजाउनु पर्छ। ल बिस्तारै, ल बिस्तारै बिस्तारै दाइ, यो बिस्तारै माथि यो बल उठ्छ, 7 फिट माथि यो गुलाबको फुल हुन्छ है। तपाईँको हातमा गुलाबको फुल बनेर आउँछ, यसको टकोमा लगेर राख्नु, त्यो जिउँदो बनेर नाच्न सुरु गर्छ। अनि तपाईँ पनि गएर नाच्नु होला,
म कहाँ सर्वसँग नाच्छु भाइ यार।
यता एक्लै नाच्नु होला है।
ल
ल ल एक्लै नाच्नु होला। ल अगाडि हेर्नु, अगाडि होइन पछाडि मन्तर।
लगा
ल ए सरी, ल बिस्तारै अगाडि हेर्नुहोस् दाइ। ओ कहाँ उहाँ हेरेर यता हेर्नुहोस् न, केही देख्नुभयो दाइ माथि?
छैन।
यो रुखपात देख्नु भएको छैन? अगाडि हेर्नुहोस् दाइ, यो बल 7 फिट माथि उठ्छ, गुलाबको फुल हुन्छ है दाइ। यसको टाउकोमा राख्नु, जिउँदो परे नाच्न सुरु गर्छ। म 3 भन्यो सबैले ताली पड्काइदिनु होला है। 3 भन्यो भने ताली पड्काउनु गाह्रो नमान्नु होला, ताली पड्काएर इज्जत कहिले घट्दैन, सानो ठुलो कहिले हुँदैन। 3 भन्यो भने सबैले जोडसँग ताली पड्काइदिनु होला है। दाइ 1 भन्यो होला ठाडो पार्नुहोस्, 2 भन्यो बलमाथि टच गर्नु होला हुन्छ दाइ।
ल
3 भन्यो दुईवटा तर थाप्नु होला है। 1 औँला ठाडो पार्नुहोस्। हो अन्तरो मन्तरो बल सँगसँगै मान्छे पनि उडन्तरो बिस्तारै मोसन गरी
कहाँ मान्छे उडाउनु भन्ला यार।
तपाईँ उड्नुहुन्न यार। 2 टच गर्नुहोस्। अरे बल मिस्टेक भएछ, बाई मिस्टेक भयो।
गरेर आएको यार। आउँछ नि यार, आउनु।
हल्का हात छोयो भाइ चाहिँ अघि दाइ यार।
ए भाइ यार, कहाँ हुन्छ यार, यार।
खै दाइ कहाँ चोट लाग्यो खै?
लास्टै दुखिरहेको छ यार।
दुई टच गर्नुहोस् अब। यहीँनिर हो।
के गर्नु लाग्यो?
तिन भने दुईटा तल थप्नुहोस्, एक दुई। ल त्यो सबैले जोरसँग ताली पड्नुहोस्। मेरो मन्त्रमा तिन हात बल पक्र्नुहोस्, ताली पड्काउनु साह्रो हुन्छ। प्रेमसँग ताली पड्काउनु, ताली सबैले पड्काइदिनु, ताली पड्काउनु गाह्रो हुँदैन दाजुभाइ है।
भाइ यार,
ल त यहाँ लगेर राख्नुहोस् दाइ,
के अब राख्ने
मजाक नगर्नुहोस् न यार।
कहाँ मैले मजाक गरेँ हो त?
ल बल पक्रेको कसले हो? राख्नु त लगेर।
के आउँदै आएन, कहाँ राख्नु?
दाइ अर्काको नाचो सोही पासो भनी थाहा छ कि नै?
थाहा छ नि।
बल ल्याउनुहोस्
के आउँदै आएन, कहाँ
दाइ। यो बल कहाँ गयो थाहा भयो?
थाहा भएन।
तपाईँ कुल्दे बोर्डमा छिरेको चेक गर्नुहोस् त एकचोटि।
छैन
छैन। एकचोटि तपाईँको जग्गा टकटकाउनुहोस् त, बल झर्छ कि दाइ?
छैन।
एकचोटि छैन।
हो
भेस्ट टकटकाउनुहोस् त।
त्यस्तो भयो।
एकचोटि गन्जी टकटकाउनुहोस् त। ल ल एकचोटि दाइ यो पाइप टकटकाउनुहोस्।
कहाँ प्यान्टमा छिर्यो होला यार? छैन।
एकचोटि कट्टु टकटकाउनुहोस्। हुन्न दाइ।
हुन्न।
ल ल अगाडि हेर्नुहोस्। यो बल कहाँ गयो थाहा भएन दाइ, तर यो बल कहाँ गयो थाहा छ दाइ? जसले बल र पक्र्छ त्यही मान्छेको पेटभित्र बल छिर्या हुन्छ।
निकालिदिनु पऱ्यो नि त अनि।
निकाल्ने हो सुखले कि दुःखले?
हो, सुखले निकाल्ने नि।
सुखले।
हो।
हात माथि गर्नुहोस्, माथि हेर्नुहोस्, ओए भगवान भन्नुहोस्।
ओ भगवान, कहाँ भगवान भन्यो?
कहाँ भगवान भन्यो? ए ओए भगवान भन्नुहोस्, तिमी कहाँ छौ?
ओ भगवान, तिमी कहाँ छौ?
तल आऊ, म माथि आउँदैछु भन्नुहोस्।
तल आऊ। कहाँ म माथि आउँछु?
हुन्न र? ए अगाडि हेर्नुहोस्, माथि हेर्नुहोस्, ओए भगवान भन्नुहोस्, मेरो यो संसारमा कोही छैन भन्नुहोस्।
ल ओ भगवान, मेरो यो संसारमा सबै छन् नि भाइ।
सबै छन्।
हो,
को को छन् दाइ?
बुवा आमा दाइ भाइ सब छन्।
बुवा आमा सबै हो। बुवा आमा कतिजना हो?
दुईजना
बाउ दुइटा आमा दुइटा?
ए मिलाएर दुईजना।
ए मिलाएर दुईजना हो। ल ल अगाडि हेर्नुहोस् दाइ। दाइ त्यसमा अब बल निकाल्नु पर्यो हो कि होइन?
हो,
अब म बल निकालिदिन्छु दाइ, ढुक्क हुनु होला। कहाँ गयो पहिला एकचोटि चेक गरौँ है दाइ।
ल ल निकालिदियो भाइ।
तर दाइ यो बल कहाँ गयो थाहा छ? जसले बल र मलाई पक्र्छ त्यही मान्छेको पेटभित्र बल छिर्या हुन्छ दाइ।
फेरि निकालिदिनु पऱ्यो नि त अनि।
ल एउटा खुट्टा यहाँ टेक्नु, जय काली भनेर दाइ, जय काली भन्नुहोस्।
जय काली।
एउटा खुट्टा यहाँ टेक्नु, जय महाकाली भन्नुहोस्।
त्यहाँ कहाँ पुग्छ ल?
हुँदैन, दुइटै खुट्टा यहाँ टेक्नुहोस्।
पुग्दैन।
पेट फुलाउनुहोस् त एकचोटि। के फुल्ला यो?
पेट फुल्ला।
अलि यतातिर गराउनु त।
कहाँबाट हुन्छ त?
हुन्न, पेट हो गेट हो यो?
हुन्न, पेट हो नि।
कति महिनाको?
कहाँ कति महिना?
ए सरी, कति वर्षको?
28 28।
28। ए
कहाँ
भएन त, चेक गर्नुपर्छ। ल हेर्नुहोस् है दाजुभाइ, बल नआउँदा पेटमा छिरेछ, न तल न माथि बिचमा अड्केर पुलुस पुलुस गरिरहेको छ दाइ।
अरे यार निकालिदिनु पऱ्यो नि त अनि।
निकाले अरे ननिकालेर के हुन दाइ, टोयलेट गर्दा अड्किने मात्रै हो,
होइन होइन, गाह्रो हुन्छ भाइ।
गाह्रो हुन्छ।
हो,
ल ल साह्रो हुन्छ कि नै?
दुइटै हुन्छ नि, गाह्रो साह्रो।
अब बल निकाल्नु पर्यो दाइ। तपाईँ भाले हो कि पोथी हो?
भाले हो नि।
भाले हो।
हो,
स्यालको भाले कुखुराको?
मान्छेको नि यार।
ए मान्छेको भाले हो दाइ।
हो,
मान्छेको भाले भनेर केही सबुत छ?
छ नि।
खोइ देखाउनु त, हेर
यहाँ कहाँ देखाउनु मिल्छ भाइ?
देखाउनु छिटो।
यहाँ कहाँ मिल्छ त अनि?
अरे दाइ मैले देखाएर हिँडिरहेको छु त।
खै त।
के हो यो जुङ्गादारी?
ए
हो दाइ, भालेले अन्डा पारेर हेर्नु भएको छ?
हेरेको छैन।
आज तपाईँले अन्डा पार्नुहोस् न त दाइ।
अन्डा पार्ने भन्नु लाग्यो भाइ।
यही पार्ने हो। त्यो बल छ नि दाइ, बललाई अन्डा बनाएर पछाडिदेखि निकालिदिन्छु कि म।
बाहिर त पर्दैन।
पर्दैन पर्दैन, बल निकाल्न पर्यो कि नै?
पर्यो।
त्यही त पर्यो नि त। ल त यतातिर आएर यसरी अपडाउन गर्नुहोस् त, बल आउँछ पछाडिदेखि।
के गरिदिनु ला?
अरे हल्का गर्न पर्यो नि त, हल्का मन्त्र हो यो अगाडि।
नडराउ न, डराउँछन्।
ल बिस्तारै अगाडि हेर्नुहोस् न अगाडि।
के हुँदैन क्या, ढुक्क भएर।
कहाँ यतातिर बसिरहेको?
अरे बल निकाल्नलाई हो कि जम्पिङ हान्न पर्छ कि, त्यही भएर भित्र हल्का एक्सप्रेस बढाउनु पर्छ दाइ। भन्नुहोस् दाइ, जादुले निकालौँ कि आइडियाले?
आइडियाले निकाल न।
आइडियाले।
हो।
ल ल अगाडि हेर्नुहोस्। 1 2 3 भन्यो भाषा हान्यो। अरे यार बल निक्लिने बाटो बनाउन परेन यार,
कहाँ बाटो बन्द गरेर मान्छे मरिहाल्छ नि भाइ।
यति मात्रै छिराउने हो।
होइन होइन, यार कहाँ
ट्राई गरौँ न त, ट्राई।
होइन होइन, मरिहाल्छ।
ल ल अपडाउन गर्नुहोस्। ए ल ल भन्नु है जादुवाला, कहाँ झाडुवाला भन्यो?
ओइ ज्यादुवाला, ज्यादुवाला भन्नु,
चक्कु नहान, मान्छे मर्छ, अरू तरिका लगाऊ भन्नुहोस्।
चक्कु नहान, मान्छे मर्छ। अर्को तरिका ल।
बाछुरीले हुन्छ दाइ,
मरिहाल्छ नि भाइ यार यसले हो।
बच्चाले। ल ल यता आउनुहोस् त्यसो भए, मन्त्र लगाएर बल निकालौँ त्यसो भए दाइ है।
ल हुन्छ
बस्नुहोस्, तपाईँको मुखदेखि बल निकाल्नु तपाईँको हातमा आ गर्नुहोस्, हात थाप्नुहोस्, हातमा बल आउँछ मुखदेखि है।
ल।
ए मसान भन्नुहोस्,
आगो कसरी
ट्राई गर्नुहोस् न एकचोटि।
गर्नुहुन्न।
हुन्न? ल एउटा हात थाप्नुहोस्, एउटा मन्त्र पढ्नुपर्छ दाइ। भन्नु काली काली महाकाली, इन्द्रको बेटी बरामा गोसाली, घुम्ने बेला कान्छी साली, सुत्ने बेला ओछ्यान खाली, तिम्रो बुढी मेरो साली, कसको बुढी कस साली।
काली काली महाकाली, इन्द्रको बेटी बर्माको साली, घुम्ने बेला कान्छी साली, सुत्ने बेला ओछ्यान खाली, तिम्रो बुढी मेरो साली, तिम्रो बुढी मेरो साली।
ए
त्यही त अनि भाइ, त्यही त अनि
के भने त्यस्तो? हट अगाडि हेर्नुहोस्, बिहानै भएको छैन मेरो बुढी तपाईँको साली कहाँबाट हुन्छ?
पछि भएपछि चलाउला नि।
त्यस्तो तपाईँको बिहा भयो कि नै?
भएको छैन, बिहे भएको छैन कहाँ।
छोराछोरी कतिजना? ए ल ल बिहा भएपछि तपाईँको पनि चलाउनु पर्छ है।
ल ल
ल अन्तरो मन्त्रो यो दाइ जिन्दगी बाँचेर कुत्रोके मरन्तरो मसान बिस्तारै आयो लम्बाइ दियो दाइ।
मरन्तर भन्ला
अगाडि हेर्नु, चोटी त खतरा रहेछ दाइ। ल बिस्तारै दाइ, 1 2 3 हुन्छ, हातमा बल आउँछ है। हात आउनुहोस्। और 2 के भयो?
ओ दाइ, म पहिले जाने हो।
के भन्छ?
पहिलो जाने भन्छ त।
छोरी मान्छे कहिले पहिला जान्छ यार, पहिला जाने भने हो।
ए पहिला जाने भने कहाँ जाने भाइ?
कहाँ जाने हो भन्नुहोस्।
यो दाइको पेटभित्र बल निकाल्न जाने हो।
यार पेटभित्र
यत्रो मान्छे तपाईँको पेटमा अट्छ, छिर्यो भने पेट कत्रो हुन्छ
अट्दैन, यत्रो हुन्छ।
हो र? केही फरक पर्दैन। उठा उठा भाइ एकचोटि यसको साइज हेर्नुहोस्, तपाईँको साइज हेर्नुहोस्।
हामीभन्दा ठुलो छ त भाइ।
ग्रेड खाएको भाइ धेरै खली हो यो। अगाडि हेर्नुहोस् ल बिस्तारै। अब छिराउनु पर्छ त, कताबाट छिर्ने भन्नुहोस्।
होइन कहाँ छिराउनु
के हुन बल छिरेको थाहा भयो, यो भाइ छिरेको थाहा हुँदैन, सानो बनाएर छिराउने बल जत्रै भन्नुहोस्, कताबाट छिर्ने भन्नुहोस्।
भएन, कताबाट छिर्ने?
पछाडिबाट छिर्ने हो।
च्यातिन्छ नि भाइ।
अरे यार सानो बना
होइन होइन, गाह्रो हुन्छ भाइ,
एकचोटि हाफ डाउन गर्नुहोस् न त, डरै मात्र के हुन ढुक्क।
केही त हुन्न।
ल भाइ अब छिर्न पर्छ भाइ, पाँच त अब 1 2 3 जा भाइ।
मान्छे छिराउला।
हुन्न, अर्को तरिकाले जा भन्नुहोस्।
हुन्न हुन्न, ल अर्को तरिकाले जाऊ भाइ, हात बाँधेर जाने,
हात बाँधेर जाने।
यो रुमालले भाइको हात बाँधिदिनु चाहनुहोस्।
सब मान्छेको आँखा जाली लगायो भने क्या।
लौ लौ बिस्तारै लौ अन्तरु मन्तरु भन्नुभयो।
बाँध्यो
एउटा कुरा सोधौँ, यसरी हात कसको बाँध्छ दाइ?
चोरको बाँध्छ नि।
चोरको।
हो, चोरेन,
मेरो भाइले के चोरेछ?
किन बान्यो? मैले भनेर खेलवाले भाइ, मेरो अर्डरले तिम्रो बान्यो भाइ।
हजुर दाइ, बान्यो दाइ।
अब हेर्ने दाजुभाइ दिदीबहिनीको अर्डरले, तिम्रो अर्डरले यो मान्छेलाई हाल्ने हो, छिराउने हो, कहाँ
अर्डरले हाल्ने हो, छिराउने हो,
कहाँ छिराउने भन्ला?
छिराउने हो, कहाँ छिराउने हो भाइ?
घोप्टो पारेर छिराउने हो दाइ जालभित्र।
कहाँ त्यस्तो हुन्छ त अनि?
यो जालभित्र छिराउने हो दाइ। तपाईँको आज कर्म खुले जस्तो छ दाइ। यसमा छिरे सिधै विदेश फ्लाइट हो, एयरप्लेन भिसा पासपोर्ट टिकट केही चाहिने, फ्री सेवा हो। भन्नु सिवासे लन्डन कतार लतर भतर आउँदै दुबई साबर कोरिया मलेसिया लन्डन खन्डन कुद्दै जानुहुन्छ
जान पाए त अमेरिका जाने।
हो अमेरिका। खेलवाले भाइ अमेरिका जाने रे।
हजुर दाइ, अनुहारै छ।
ल आउनु दाइ, ल छिटो आउनुहोस्, फ्लाइट विदेश हो।
होइन, छिटो गइहाल्ने भाइ।
अँ उता धेरै सुविधा हुन्छ नि त।
पुग्यो भने पासपोर्ट माग्दैन यार।
अरे आर्यघाट कम्पनीले पठाएको भन्नु होला
आर्यघाट
हो,
आर्यघाट त पठाउला होइन।
होइन अमेरिकै हो।
ल सबैलाई बाई बाई है।
ल ल शुभयात्रा।
शुभयात्रा। ल,
ल अहिलेसम्म 180 जना पठाइदिए।
एउटा पनि फर्केर आएको छैन।
एउटा पनि फर्केर आएको छैन भन्नु भाइ।
कहाँ एकचोटि फर्किन्छ, पैसा कमाइरहेको छ उहाँ।
होइन, नजाने भयो।
को जान्छ त अनि?
यो भाइ जान्छ, भाइ जाने, भाइ
को जाने रे? को जाने
अमेरिका जानु न त, यति ह्यान्सी हुनु त जानु न
जाने। होइन नि, तिमी नै जाऊ, भाइ जाने।
भयो भन्नु? अन्तरु मन्तरु
अन्तरु मन्तरु
अमेरिका जाने।
दुईजना छिरन्तरु भन्नुहोस्।
दुईजना छिरन्तरु,
को को दुईजना छिन्ने हो?
तिमी दुईजना,
हामी दुईजना छिर जादु कसले आउँछ?
मैले देखाउँछु नि भाइ।
खेलवाले भाइ नयाँ गुरु।
हजुर दाइ, नयाँ गोरु।
कहाँ गोरु भन्ला?
ए
ल गुरु उता गरेर जाल पकाउनुहोस्। त्यसो भाइ गयो, गएर आएपछि जाने हो दाइ।
अँ जाने हो।
ल ल भाइ आज गइहाल भाइ।
ल, जय शम्भु कैलाशपति,
ल
ए यार यार।
मरेपछि यात्रै सिद्धि।
मर्नेको बाँच्ने
अब कन्फ्युज
हो।
ल दाइ बाँधेर बिच चोकमा लगेर छोडिदिने।
ल
दाजुवाला दाइ बाँधेर बिच चोकमा लगेर बिजुलीको पोलमा टाङ्दिने।
को कराउने, को कराउने
बिजुलीको पोलमा टाङ्दिने अब उहाँलाई अमेरिका सिधै।
कसलाई? ए ल ल यहीँबाट अमेरिका जाने। खेलवाले भाइ
हजुर दाइ,
अब भाइ तिमीलाई भाइ सर्लक्क विदेश पठाउनु पर्यो होइन भाइ?
पर्यो दाइ।
हो कि नै?
हो हो दाइ, हो दाइ,
हो कि नै भाइ? कि नै? ल बाँध्नुहोस्, यहाँनिर बाँध्नुहोस्,
हो दाइ।
नपुल्टाउनु यहाँ।
ल भाइ भाट्टा लिएर आऊ।
ल
ल बाने भाइ,
खेलवाले भाइ जाने हो,
हजुर दाइ, जाने हो।
ए पाइन्ट अलि माथि लाऊ यार।
लाग्ने हो।
कति लाग्यो, सपोर्ट गरिदिइहाल्नु।
ल गइहाल भाइ। खेलवाले भाइ जाने हो।
हजुर दाइ,
यो पक्र्नुहोस् त दाइ, हेलिकप्टर छ दाइ, यो हेलिकप्टर पनि दिन पर्छ यसलाई, यो हेलिकप्टर हो होइन त भाइ?
हो दाइ।
ल खेलवाले भाइ जानुपर्छ भाइ, लाग्नुपर्छ, गाना गाउने हो।
हजुर दाइ, पर्छ दाइ, पर्छ, गाउने हो दाइ।
ल बिस्तारै एसी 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 फिट गर्नुपर्छ। ल भाइ, ल भाइ अब गइहाल्ने हो भाइ।
हजुर दाइ, गइहाल्ने हो।
म तनसना मिलाइन्छु भाइ, तिनवटा फिल्मको गाना गाउने गइहाल्ने।
हुन्छ दाइ, गइहाल्छु दाइ।
ल भाइ, ल गइहाल भाइ।
हजुर दाइ, हो दाइ, भित्र त एसी चालु रहेछ, हल्का जाडो भयो।
के भयो? जाडो भयो रे?
भयो दाइ,
जाडो भयो त के गरौँ भाइ?
अझै अर्को तन्ना चाहियो दाइ।
अर्को तन्ना छैन यत्तिकै जाऊ भाइ।
हो दाइ, यो दाइको प्यान्ट भानी हुन्छ।
के भयो भाइ?
कहाँ पाइन्ट भन्नु
दाइ मान्छे उडेको हेर्ने हो, एकैछिन खोलेर दिनुहोस् न प्यान्ट।
हेर्ने हो, कहाँ दिने मिल्छ भाइ यार, एउटै लगाएर आएको छु अनि।
एउटै हो।
हो
ल यो डिब्बा लिनुहोस्, त्यसमा मलाई एउटा सानो सहयोग गर्नुहोस्। हुन्छ दाइ?
हुन्छ हुन्छ नि।
हुन्छ दाइ? हुन्छ। यता आउनुहोस्। एउटा खुट्टा दाइ यहाँ टेक्नु जय काली भनेर, एउटा खुट्टा यहाँ टेक्नु जय महाकाली भन्नुहोस्, एउटा खुट्टा यहाँ टेक्नु जय भद्रकाली भन्नुहोस्।
जय काली, जय महाकाली। अब खुट्टै छैन कहाँ?
खुट्टै छैन ल ठिकै छ दाइ।
हो
त्यसमा दाइ होइन, एउटा हात यहाँनिर यसरी पकडिदिनुहोस् है, तलमाथि चाहिँ नगराउनु होला।
ल
तलमाथि गरायो भने तपाईँको प्यान्ट पनि तलमाथि सर्छ। अहिले होइन, तलमाथि गरायो भने सर्ने हो। यो भाइले दाइ तिनवटा फिल्मको गाना गाउँछ अहिले, हिन्दी, नेपाली, बङ्गला। तपाईँ कुन गाना सुन्नुहुन्छ?
हिन्दी
हिन्दी। ल अगाडि हेर्नुहोस्, यो भाइले अब हिन्दी गाना गाउँछ, तपाईँ बाहिर बसेर ऱ्याप हान्नु ल। हुन्छ दाइ?
मलाई कहाँ ल्याएर हान्न आउँछ?
ऱ्याप हान्नु ल, हल्का फुल्का छोटा मोटा ऱ्याप है।
ल
ल ल अगाडि ल।
कहाँ जाने हो भन्नुहोस्?
कहाँ जाने हो?
आकाशमाथि।
के भन्छ?
आकाशमाथि।
आकाशमा। तर एउटा कुरा है, यसले आकाशमा जान्छु भन्यो तर यो आकाशमा पुग्छ दाइ। मन्त्र सन्त्र जान्यो भने आकाशमा पुग्छ, मन्त्र जानेन भने टोक्रो सोक्रो पल्टाएर भाग्छ कि मर्छ। तपाईँले एउटा जिम्मा ल्याउनु पर्छ। खेलमा आयो भने भागेको जिम्मा ल्याउनुहुन्छ कि मरेको?
भागेको।
मरेले पकाउनुहोस्। माया गर्न लाग्यो भने त्यसले हान्नु होला। अहिले हो। ओइ भाइ भन्नुहोस्।
ओ भाइ
मलाई कहाँ लाने हो भन्नुहोस्।
मलाई कहाँ लाने हो?
अन्त ठाउँ छैन, सिधै आर्यघाट।
आर्यघाट पो भन्छ त भाइ।
एउटा म गोलो रेखा लगाउँछु, तर हल्का पछाडि गइदिनुहोस् त। यो रेखा रेखासम्म अगाडि अगाडि बढेर हेरिदिनु होला, रेखाभन्दा भित्र नआइदिनु। यताको मान्छे हल्का अगाडि अगाडि बढिदिनुहोस्, यताको मान्छे हल्का पछाडि गइदिनुहोस् त अलिअलि। ल ठिकै छ, रेखाभन्दा अगाडि अलिअलि अगाडि अगाडि बढिदिनुहोस् त। रेखा रेखासम्म यताको दिदीहरू हल्का अगाडि बढिदिनुहोस् त है, हल्का अगाडि आइदिनुहोस् दिदीहरू, हल्का अगाडि आइदिनुहोस्। यो ढुङ्गा ढुङ्गासम्म आइदिनुहोस् भइहाल्छ। रेखा रेखासम्म अलि अगाडि बढिदिनुहोस् न है। ल हावालाई टाइट गर्नुपर्ने हुन्छ, त्यही भएर हल्का अगाडि आइदिनुहोस्। हल्का ल दाइ, आर्यघाट कस्तो मान्छे जान्छ?
मरेको जान्छ नि।
मरेको? अनि मलाई पनि जाने सबै मर्या हुन्छ?
हुन्न।
कहाँ मर्या भने त जिन्दा मुर्दा भन्नुहोस्। भाइ भन्नुहोस्।
ओ भाइ
त आकाशमा गएर के बन्ने हो भन्नुहोस्?
तिमी आकाशमा गएर के बन्ने हो?
बोका।
बोका भन्छ। मलाई के बनाउने हो भन्नुहोस्?
मलाई के बनाउने हो?
चिटिक्क परेकी मेरी बुढी बाख्री।
ठिकै छ नि त दाइ, मेरो भाइ बोका, तपाईँ बाख्री हुन्न र?
होइन होइन, म बोका यो भाइ बाख्री।
बोका मसँग भनेर हुन्न दाइ, मेरो भाइसँग सल्लाह गर्नुहोस् न एकचोटि।
भाइ म बोका।
होइन दाइ, म बोका।
म बोका।
बोका।
म बोका।
बोका।
म बोका। म बोका।
बोका। बोका।
म बोका।
बोका।
म बोका।
बोका।
म बोका।
बोका।
म बोका।
बोका।
म बोका।
बोका।
म बोका।
बोका।
म बोका।
बोका।
म बोका।
बोका।
म बोका।
बोका।
के भन्नु जति घरमा खाउँ।
के म बोका म बोका म बोका।
बाख्री बनाउँछु भनेर।
त्यस्तो हो, हेर्दा पनि त बोका जस्तो देखिन्छ। अलिअलि हो। औ! ओइ! ए दाइ, भाइले यहाँ ल्याएन, भागलाई यता हेर्नुहोस्। बोलाउनुहोस् त्यसलाई, गाना गाउँछ त।
ओ भाइ गाना गाऊ।
गाना गा भन्नुहोस्। गाऊ।
छिटो गाऊ।
लगाउनुहोस्।
तिमी गान्नौ?
मगाइदिउँ।
मलाई कहाँ आउँछ?
यसको नाम लिएर बोलाउनुहोस् दाइ।
नामै थाहा छैन।
यसको नाम एउटा लामो छ, एउटा छोटो छ, कुन नाम सुन्नुहुन्छ?
छोटो नाम।
भन्नुहोस्, सलादिन नुर्दिन जक्कर पार्दिन फुर्दिन लड्का पुग्छ केटा भन्नुहोस् बोल्छ।
अलाउद्दिन लुर्दिन जकर जुकर फार्दिन।
अलि राम्रोसँग सुन्नुहोस् न, अलाउद्दिन नुर्दिन जक्कर पार्दिन फुर्दिन लड्का फुच्चे केटा जमरा भन्नुहोस्।
अलाउद्दिन लुर्दिन जकर जुकर फार्दिन फुर्दिन।
लुर्दिन मात्रै गर्नुहोस्। अगाडि हेर्नुहोस्। अर्को नाम सुन्नुहोस्, सोही लड्का भन्नुहोस्।
लड्का।
मेरो बुढी पड्का भन्नुहोस्।
कहाँ मेरो बुढी?
बोल्यो यो?
बोलेन।
किन बोलेन? तपाईँले यसलाई हाने त छैन।
छैन।
बाँसुरी ल्याउनु त म बोलाउँछु। ओए भाइ फुच्चे लड्का, यो बोलेन, मलाई रिस उठ्यो, तपाईँलाई रिस उठ्यो?
उठिरहेको छ।
उठिरहेको रहेछ। एक भन्छु ताक्छु, दुई भन्छु रेडी गर्छु, तिन भन्छु हातमा प्याट्टा हान्छु यहाँ।
कहाँ मेरो हातमा हान्ने?
हात जोगायो भने ठिकै छ, भाइको टाउकोमा लाग्छ, भाइले गाना गाउँछ। हात जोगाने पनि तपाईँको हातमा लाग्छ, तपाईँले गाना गाउनु।
ल ल।
एक दुई तिन। ओए भाइ खुट्टा हाल्नुहोस् भाइ, अर्को पनि हाल्नुहोस्, बस्नुहोस् यहाँ।
के यार, छैन त यार।
लैजा मस्तानी हो मान्छे। ताली सबैले ताली पड्काइदिनुहोस् त, गाह्रो हुँदैन। हेलो दाइ, तपाईँले भागा जिम्मा ल्यायो कि मर्या जिम्मा ल्यायो?
भाइको।
अब यो भाइ हरा केसमा जान पर्छ दाइ, पुलिस चौकी गएर भाटाखानी कसले हो?
कहाँ पुलिस चौकी जाने भन्दा?
जानु पर्यो नि त अब।
होइन नजाने कहाँ?
नजाने हो। तर एउटा कुरा है, यहाँनिर कतिपय दाजुभाइ दिदीबहिनी अचम्म मान्दै हुनुहुन्छ हो, जादुवाला भए त महान रहेछ र हेर्दा हेर्दै हाम्रो आकाशमा मान्छे उडायो, तर माफ गर्नु सजर यसरी मान्छे उडाउन आउँदैन है। यसरी मान्छे उडाउन आएको भए दो बाटोमा हल्ला गर्ने थिएन, यत्रो झोला छँदैछ।
नेपाल राष्ट्र बङ्गाल राख्थ्यो अन्तुरु मन्तुरु, नेपाल राष्ट्रको पिटा जति झोलामा छुरान्तुरु म घरतिर कुदन्तुरु भन्ने एउटा कला हजुर है। जान्नेको लागि कला, नजान्ने जादु। कुनै अन्डा होइन, कुनै लुकाउनको लागि चरा होइन, आकाश उड्नको लागि देवी देवताले जमिन छिर्नको लागि मान्छेको बच्चा हो। हामीभन्दा अग्लो भएछ हात बाँधेर जालमा बाँधेर हालेको हो कि होइन?
हो,
अन्त कहीँ गएको नहुँदा त्यहाँनिर गएर मोमो लिएर यहाँनिर टाउको तल खुट्टामाथि गरेर मोमो बसेर खाएर हुन्छ। मोमो खाने हो?
पाए त खाने नि भाइ।
ल बाँसुरी पकाउनुहोस्, म यसको टाउको पकाएर निकाल्छु, टाउको टाउकोमा हान्नु होला, हुन्छ दाइ?
ल ल,
ल यताको मान्छे हल्का हल्का अलिअलि अगाडि बढिदिनुहोस् त, रेखासम्म अलिअलि अगाडि अगाडि आइदिनुहोस् त। यताको मान्छे ठिक छ, रेखाभन्दा भित्र नआइदिनु, यताको उताको मान्छे हल्का अगाडि आइदिनुहोस् है। यताको पनि हल्का हल्का अगाडि आइदिनुहोस् त, भाइलाई हेर्न चाहनुहुन्छ अलिअलि अगाडि आउनुहोस्। ओए भाइ फुच्चे लड्का भाग्यो भाग्यो, कहाँ भाग्छ? मेरो टाउकोमा नहान्नु होला नि फेरि। ओए भाइ
टाउकोमा हान्यो भने
अरे तिन भनी हान्नु भन्ने होइन, एकै भनेको छु नि, पहिला हान्नु हातमै हान्नुहुन्छ यार,
राम्रोसँग सम्झाउने हो भने त सुन्दै सुनेन यार भाइ यार।
ढिलो भइहालेछ यार। ओए भाइ फुच्चे बाबु ताली पड्काउनुहोस्, भाइ आयो। ओए भाइ केटा
खै त यार, खाली पो आयो त यार।
ल ताली पड्काउनुहोस् एकचोटि जोडसँग, गाह्रो हुँदैन दाजुभाइ, ताली पड्काउनु गाह्रो हुँदैन है। पक्र्नुहोस् दाइ। ओए भाइ भन्नुहोस्, कहाँ छ भाइ,
ओए भाइ, खै त यार,
कहाँ गइस् भन्नुहोस्, पर्खिराख म नाङ्गी आउँछु भन्नुहोस्।
कहाँ गइस्? पर्खिराख, कहाँ म नाङ्गे आउँछु।
जाने होइन, हेर्नुहोस् भाइ, एउटा चाँगो खेलो दाजुभाइ इन्द्रजाल जाने हो भने इन्द्रजाल नजाने आफ्नो ज्यानको काल दाजुभाइ तपाईँहरू बाहिर गर्न सजिलो छ, भित्र गर्न धेरै गाह्रो छ। यस्ता इन्द्रजाल पढ्नु साधारण विधि गर्न सक्नुभयो, मभन्दा ठुलो खुङ्खार जादुला बनाउन सक्नुहुन्छ है। पढ्दा पढ्दा बाई मिस्टेक अक्षर धोका भयो, लगाएको पाए टाउकोमा बोकेको छ मान्छेलाई अर्धबल बल साइको बनाउँछ, मान्छे जसले पागल बल हुँदैन, कुनै छलकट बिगेर कपट मुनि जाल। यसको बारेमा लास्टमा बताउँछु, हुन्छ दाइ? अघिदेखि मैले यसलाई के बनाउँछु भनेको थियो, बनाएको छ, पालो आयो यसलाई सर्प बनाउनु त अब लास्ट खेल भयो।
सर्प छैन,
अब यसलाई सर्प बनाएर तपाईँलाई छोरी मान्छे बनाउँछु, मेरो खेल सिद्धिन्छ, यता आउनुहोस्
फेरि पछि छोरा मान्छे हुन्छ कि नै?
हुन्छ, हेर्नको लागि मात्रै छोरी बनाउने हो। बल अहिले आउँछ, पक्र्नुहोस्, बस्नुहोस्। अब सब बन्छ दाइ है, टेन्सन नमान्नु होला, मान्छे अहिले निकाल्छु।
पहिला मान्छे त निकाल्नु,
1 2 3 मेरो खेलो म कसरी देखाउँछु ध्यान दिएर हेर्नुहोस्, बाहिर हल्ला हो हल्ला नगर्नुहोस् है, देखाउन आउँछ नि आएर देखाउनुहोस्।
पल्टाएर हेरौँ।
ल बिस्तारै दाइलाई 1 2 3 भन्छु, नाकको टोपामा लगेर राख्नु होला है। रेडी, 1 2 3, नाकमा राख्नुहोस्। ए मेरो तपाईँको नाकमा राख्नुहोस् न यार, के गर्दैन दाइ, यहाँनिर पक्रिदिनुहोस्, एउटा हात पनि पारेर यहाँ राख्नुहोस्।
केही त गर्दैन।
त्यो त्यहाँनिरबाट चाहिँ हल्लिन्छ फुलिन्छ तन्किन्छ, केही नगर्नु। हल्लियो भने हल्लियो भन्नुहोस्, फुल्यो भने फुल्यो भन्नुहोस्, टोक्यो भने टोक्यो भन्नुहोस्, मऱ्यो भने म मऱ्यो भनेर घर घर सुत्नु होला।
कहाँ त्यस्तो त भाइ यार।
हुन्न? ल अगाडि हेर्नुहोस्, के हुनु त एउटा खेलो कला हो, हाँस्ने हँसाउने बाँच्ने बचाउने दाइ। मेरो भनाइ चाहिँ एउटा विद्वानको भनाइ हो, हाँस्नको लागि केही कला चाहिन्छ त है। अगाडि हेर्नुहोस्, केही फरक पर्दैन दाइ। तपाईँ नेपाली म नेपाली हो कि होइन?
हो हो हो,
तपाईँको दाइ मेरो दाइ हो कि होइन? तपाईँको बुवा मेरो बुवा हो कि होइन? तपाईँको बुढी मेरो बुढी हो कि होइन? मिस्टेक भइहालेछ। ल अगाडि हेर्नुहोस्। लौ लौ त बिस्तारै बनाइदिनुहोस् न, कोब्रा चमत्कार देखाइदियो दुनियाँ जसले गर्छ नमस्कार। हिजो बनाइदिए बनाइदियो नागिन विश्वलाई तिम्रो चौडो मसान वाले टोक्ने वाला टोकेपछि ठहरे मर्ने वाला बिस्तारै। दाइ हल्लियो भने हल्लियो भन्नु होला, फुल्यो भने फुल्यो भन्नु होला, टेन्सन नमान्नु होला है। आज मर्ने भोलि मर्ने कुरो एउटै हो।
कहाँ त्यस्तरी उठ्यो होला यार।
ल ल अगाडि र बानेको हात मुठी सबै हजुरले खुल्ला गरिदिनु होला है। भिर बक्के महादेव किल्लाको जमन जातीय खोपडी नगड मसन्न बान्चो धर्म जवन
ए भाइ यार, यो त हल्लियो त यार। अरे जिउँदो भयो त,
अरे कहाँ छोडेर आयो यार?
पुरा हाततिर आइरहेको छ त भाइ यार।
फेरि त यार नछोड्नु होला भने गर्दै हात पनि पार राख्नु।
केही त गर्दैन भाइ यार।
के गर्दैन यार, छौ छोड। उता आज माटो उठाउनुहोस् त छिटो, ठोक्नुहोस् एकचोटि।
हेलो,
यो माटोलाई 1 2 3 भनेपछि बिट्टामा टच गरेर गोलो रेखा लगाउनु ल, सर्प स्वाट्ट आउँछ, च्यामा पक्र्नु, अब नछोड्नु होला है दाइ।
कति बजे जान्छ? कति बजे जान्छ गाडी?
ल ल
3 बजे?
ल ल अगाडि हेर्नुहोस्।
ए ल त ल। हजुर, म बिहान टिकट काटेको थिएँ त्यो। हजुर हजुर, ल त ल।
हेलो, एक जाउ महाजल गुरुजल इन्द्रजल विद्यावन 2 3 लगाउनुहोस्। ए फेरि यार खै त पक्रे यार,
आउँछ त यार।
मिडल बक्स पास्ट भइहालेछ, यता हल्का लो गर्नुपर्छ। आयो दाइ, कत्रो कत्रो आयो होला,
आयो यत्रो आयो।
डुप्लिकेट सामालेको यत्रोको डरले यत्रो यत्रो आयो होला। अगाडि हेर्नुहोस् दाइ। तर दाइ तपाईँले भित्र छोड्यो मजा आएन अबलाई दाइ, बाहिर निकाल्नु पर्छ तपाईँ र म मिलेर है।
हुन्छ
किन भित्र छोड्यो त
यार भाइ यार।
अनि अब यो जालमा फसाएर बाहिर निकालेर सबै हजुरलाई देखाउनु पर्छ, हुन्छ दाइ?
हुन्छ
ल बस्नुहोस्, यसलाई पक्र्ने तरिका म तपाईँलाई सिकाउँछु, बस्नुहोस् यहाँ दाइ।
ठिक।
ल बिस्तारै त्यो जालमा फसाउनु पर्छ कपडामा दाइ, अनि सबैलाई देखाउनु पर्छ है। अब चाहिँ टेन्सन नमान्नु होला। 1 भन्यो होला ठाडो पार्नु होला, 2 भन्यो टच गर्नु होला, 3 भन्यो गोलो रेखा लगाउनु होला, स्वाट आयो भने झ्याप्प यता झ्याप्प। किन उठ्या हो? बस्नुहोस् यहाँ। ल बिस्तारै दाइ, सिधै त्यहाँ अगाडि हेर्नुहोस्, बस्नुहोस्। 1 औँला ठाडो पार्नुहोस्, 2 टच गर्नुहोस्, 3 रेखा लगाउनुहोस्।
केही छ त यार।
अरे यही छोरा त निकाल्ने भने हो के रे।
म सक्ने हेर्दैन समात्दैन भाइ।
ओ जादुवाला भन्नुहोस्, सर्प निकालिदियो, घाँटीमा बेरिदियो भन्नुहोस्।
ओइ ज्यादोवाला सर्प निकालिदियो, घाँटीमा पेटिदियो तिम्रो नि
कसको? ठोक्नेकोलाई,
तिमीलाई
मर्नेको,
तिमी
भाग्नेको?
म भाग्छु।
मैले बाटो हेरेर बस्नु भएको छ। टेन्सन नमान्नुहोस् दाइ, आज तपाईँको पेन्सन पाक्छ यहाँ। तपाईँ दाइ पकाउन सक्न, अब दुईजना मिलेर पकाउनु पर्छ दाइ। तपाईँ यसको टाउको पकाउनु, म पुच्छर पकड्छु नि, बाहिर निकालेर सबलाई देखाउनु पर्छ, हुन्छ?
होइन म पुच्छर पकड्छु भाइ।
टाउको पकाउनु नि तपाईँ यार।
होइन पुच्छर पकड्छु।
दाइ मर्दा बाउको छोरो कि नमर्दा बाउको?
मर्दो पाउको
मर्दा बाउको छोरो साँपको टाउको पक्र्छ कि पुच्छर?
पुच्छर पकड्छु।
अगाडि हेर्नुहोस् दाइ, मजा आएन दाइ, तपाईँ पक्र्न सकेन ठिकै छ, तपाईँ म मिलेर पक्र्नु पर्छ। म यसको टाउको पक्रेर दिन्छु, झ्याप्प टाउको पक्रिदिनु होला, जालमा फसाएर निकाल्छु, हुन्छ? ताली पर्नुहोस् त एकचोटि, गाह्रो हुन्छ। टाउको पक्र्नुहोस्, टाउको टाउको छिटो। ए मेरो
अब पकड्नु भएन भने यार
यसको भन्यो यार, मेरो किन पक्र्यो?
कहाँ सक्छु त यार, टोकिहाल्छु।
ए निचरे निचरे यार, मेरो टाउको निचर्नुहुन्छ यार। सर्पको टाउको पक्र्न डर लाग्छ, मेरो टाउको पक्र्नु पर्छ। ल बिस्तारै माथि हेर्नुहोस्, ओए भूत भन्नुहोस्, मेरो नाकमा मुत भन्नुहोस्।
ओइ भूत
कामै त्यस्तै गर्नुहुन्छ त, यता आउनुहोस् है। तपाईँको दिमागमा लाग्यो भने दाइ है, दाइ तपाईँको दिमागमा लाग्यो भने यो सर्प मैले रातको 12 बजे निकालेर देखाउन सक्दैन, म आफै निकालिदिउँ, टोक्री हटाइदिउँ, सबलाई देखाइदिउँ, ताली पर्नुहोस्, टोक्रो हटाएर देखाइदिउँ सबैलाई।
निकालिदियो, हटाइदियो, देखाइदियो।
दाइ तपाईँ यहाँनिर आएर बस्नुहोस्, तपाईँलाई म छोरी मान्छे बनाउँछु, स्पेसल स्पेसल छोरी मान्छे बनाउँछु। यस्तो च्वाक यस्तो च्वाक हेर्दै घिन लाग्ने अगाडि हेर्नु। राम्रो बनाउने दाइ, रेखा थापाको बनी लिखा थापा बनाउने हो, अगाडि हेर्नुहोस्।
ल ल
ल ल ल दाइ, ल दाइ अगाडि हेर्नुहोस्। दाइ एउटा कुरा है, यो सर्प म आफै निकालिदिन्छु है, तपाईँको दिमागमा लगाएर रातको 12 बजे निकालेर देखाउन सक्दैन, म आफै निकालिदिन्छु टोक्रो हटाएर।
ल ल
अब एक तिरले दुई शिकार हुन्छ त, यो सर्प यो गोलो रेखाभन्दा बाहिर जान सक्दैन, आइहाल्यो भने यतातिर आउँछ, आन्ना।
कहाँ यतिर वाला
यहाँनिर बस्नु, ढुक्क आउनु होला दाइ। गोलो रेखाभन्दा सर्व बाहिर जान सक्दैन दाजुभाइ। म 1 2 3 भने टोक्रो नाचेर पुरा हट्छ। 3 भने सबैले ताली पड्नुहोस्, 3 भने ताली पड्नु गाह्रो नमान्नु होला। मैले भने दाजुभाइ ताली पड्केर इज्जत कहिले घट्दैन, सानो ठुलो कहिले हुँदैन। हजुर जसको एउटा चोले चारे ताली पड्नु सक्दैन। भगवान्ले ढुँडेर दिनुभएको छ, मेरो नाममा पर्दैन, आफूले मान्ने आफ्नो भनेर ताली पड्नुहोस्। म 3 भन्यो भने र बाँधेको हातमुठी त सबैले खोलिदिनु होला। दाइले कहिले भूत देख्नु भएको छ?
धेरै छैन, हेर्ने हो।
हेर्ने हो, ताली पड्काउनुहोस्, यहाँनिर झिक्छु म। भयो दाजुभाइ। ए दाइ भूत कौन छ? अघि जुन यो जाल गाई भएको थियो त्यो बेला म यहाँनिर निकाल्छु हेर्नको लागि, नमुनाको लागि। इन्द्रजाल सम्बन्धीको निक्लिन्छ यहाँ। टगो ढुङ्गाको आँखा रातो रातो, घाँटीमा सर्पको माला बोकेर आउँछ। 3 भने टोक्री नाचेर पुरा हट्छ, रेखाभन्दा बाहिर जान सक्दैन। 3 भने सबैले ताली पड्काउनु होला। र तपाईँहरूलाई म एउटा सानो नेपाली भएर हात जोड्छु त यति अनि यति मध्ये सबै हजुरलाई म हात जोड्छु। मैले हात जोडेँ किन भन्दा 1-1.5 घन्टा आफ्नो खुट्टालाई अडेक भएर दुःख दिनुभयो, हाँसेर साथ दिनुभयो, धन्यवाद। अब धेरै बेर पर्दैन, श्री 5 र 2 7 मिनट लागि मेरो भिडमा उठेको दाजुभाइ त्यति पनि आमा बाउ हुनुहुन्छ, उठेर हेर्नु होला। बसेको हुनुहुन्छ बसेर हेर्नु होला। 5 र 2 7 मिनट लागि कुचेको पाइतालाको माटो दायाँ बायाँ भित्र बाहिर यताउता नगइदिनुहोस्। किन तपाईँहरू दायाँ बायाँ गरिदिनु भयो, बोलेको बाचा निकालेर देखाउन सक्दैन, पछि नभन्नुहोस् भाइ साँप देखाउँछु भन्दैछ किन देखाएनस् भनेर गाली नगर्नुहोस्। एउटा सानो नेपाली भए कला हेर्नुभयो, हाँस्नुभयो, खुसी लाग्यो, सबैलाई यति माथि हात जोड्छु। एकैछिन दायाँ बायाँ चाहिँ नगरिदिनुहोस्। कस्तो मान्छे होस्, एकैछिन दायाँ बायाँ नगरिदिनु चाहिँ। मैले हात जोडेको यहीँबाट। हेलो ओ दाइ, हेलो, एकैछिन बस्नुहोस् न। होस्, हेलो, एकछिन बस्दिनुहोस् न त्यहाँनिर। दायाँ बायाँ नगर्नु भने के हो, चुर्ना पर्नु लाग्यो के हो चाकमा? होस् ए दाजुभाइ, मैले हात जोडेको छु, एकैछिन यताउता नगरिदिनु होला दाइ, किन गाह्रो हुन्छ खेल देखाउन। मलाई खेल सुरु गरेपछि अन्त्य गर्नुपर्ने हुन्छ। रेखा बाँधेर खेल देखाएको छु दाजुभाइ, हाँसी मजाक होइन। जुन कला थियो अघि नै मेरो हाँसी मजाक कट्यो। अब जुन मैले खेल देखाउन गइरहेको छु एउटा मसन इन्द्रजाल सम्बन्धीको हो। यो मसन इन्द्रजाल भन्ने के हो त? यहाँनिर कतिपय हजुरलाई थाहा पनि होला। त्यो चिज म निकाल्छु, दायाँ बायाँ नगरिदिनुहोस्, यताउता नगरिदिनुहोस्। यताउता गर्न लागेको मान्छे हात छोपेर राख्नुहोस्, कुनै पाप पनि धर्म काम हुन्छ। होस् मसनवाले, म 3 भने टोक्री नाचेर पुरा अर्थ 3 भने सबैले ताली पड्काउनु होला है। बाँधेको हातमुठी सबैले खोलिदिनुहोस् पट्यारमा। वीर 900 सुतमा जादु लगाएको महादेव कि लागु जमन जप्ते खोपडी हिरो चिरो बङ्गालीमा उत्तरी क्यामेराम्यानको धेरा सतान सदन 15 चोदेखि जौबेरी मसान लयदेशी भोगवले गरु दुसुङ्ग सतानेसी बान्तमान छगर्दै बढ छ पछन तेरो गुरुको विद्यालयमा चारे गुण चारे रेबान कुन चाहिँ मान्छे तिम्रो कलाले साँझो छान्छ, कुन चाहिँ मान्छे झुटो छान्छ, पचन तेरो चराडो दुई टाका महाजल गुरुजल विद्यावान मा कमुरको मान्छे मिश्रकी बाचा रक्षा गर्दै मसान। टोक्रो हटेर देखाउन सकेन, बोलिरहेको जिब्रो काटेर यहाँनिर कुर्नु होला है। होस् ल ताली पड्काउनुहोस् एकचोटि। भयो दाइ, यो भिडमा त 1-1.5 घन्टा हँसाएर मैले हात जोड्नु गल्ती भएछ दाइ। यो मैले हात जोड्नु पर्ने कसलाई, जुन गुरुबाले मलाई यो कला सिकायो त्यो गुरुबालाई, जुन आमाले मलाई पृथ्वीमा जन्म दियो त्यो आमालाई हजुरै हात जोडेको। मेरो भिडमा इमान्दार समझदार बुझ्ने व्यक्तिले ठाउँमा अडिग भएर बस्नुभयो, धन्यवाद हजुर। ए दाइ, यो भिडको दुई चारजना मूर्ख व्यक्तिले कुरा बुझी बुझी अबुझ बनाएर दायाँ बायाँ गरिदियो दाइ। जसले एक ताल खाएर 10 ताल छेर्छ त्यस्तो घमण्डीले मेरो कुरा कहिले बुझ्दैन दाइ। यो खेल भनेको समाज र इमान्दारको लागि हो। होस् दायाँ बायाँ गर्नुको नतिजा के भयो त दाइ? मैले हानेको अघि साबुतमाथि मन्त्र मन्त्र उल्ट्यो फर्क्यो भाइमाथि लाग्यो, लाग्नुको नतिजा के भयो? यो भएको नाक मुख फोड्यो, बलड बगिरहेको छ, अहिले बेहोस भइरहेछ। त्यही भएर दायाँ बायाँ नगर्नु हात जोडेको मैले दाजुभाइ है। होस् म देखाइदिन्छु, तर दायाँ बायाँ नगर्नु होला दाजुभाइ एकैछिनको लागि। ताली पड्काउनुहोस्, यसको नाक मुख फुटेर अलिकति। होस् भयो दाइ। तर दाइ यो भाइ उठ्दैन, अवश्य उठ्छ हजुर है। मेरो गुरुको नियम अनुसार के छ त? ओए भाइ तिमी जहाँ पनि जाऊ खेल कला देखाऊ, मान्छे हँसाऊ, तिम्रो खेल कला बाई मिस्टेक यसरी धोका भयो। यो मेरो मसला मेरो इन्द्रजालमा मैले दिनुपर्छ हल्का भोगबली पूजा त केसको हाँस पऱ्यो कुखुरा भेडा च्याङ्रा। मेरो भेडमा केही छ? छैन दाइ। छ एउटा भाइ छु म, किन भाइ मेरो शरीरको नथवा बलि रगत किन भाइको बाध्यता पऱ्यो, ररले न करले म चढाउँछु। हेर्न सक्नुहुन्छ हेर्नुलाई, हेर्न सक्नुहुन्न आँखा छोपेर बस्नु, तर दायाँ बायाँ नगरिदिनुहोस् हजुर है। होस् जाऊ महाजल गुरुजल इन्द्रजल विद्यावान मसानवाले जुन चाहिँ मान्छे घमण्ड गरेर दावा गर्छ, दिनदिनमा खोपडी पाचन गरेर बेला मौका मस्तानवाले त्यही मान्छेले तर्फ जा। गाउँ महाजल गुरुजल इन्द्रजल विद्यावान मस्तानवाले मेरो भाइ घाँटीमा एक हात लामो छुरी वार पार बनाएर देखाइदियो मस्तानवाले। भगवान्ले पूजा म दिन्छु मस्तानवाले। होस्, पूजा जति खान्छु यताबाट खाऊ मस्तानवाले। ताली पड्काउनुहोस्। होस्, टोक्रो हटाउँछु भनेको छु दाजुभाइ, भाइको हालत के छ अहिले आफै हेर्नु होला, टोक्रो म हटाएर देखाउँछु। तर गाह्रो भयो दाइ, एकचोटि भगवान्ले मुख देख्छु बोल्नु होला, भगवान्ले मुख देख्छु न बोल्नु पर्दैन। यो बेला गाह्रो भयो कि आराम भयो बोलिदिनुहोस् त। यो बेला उठाइदिउँ यत्तिकै छोडिदिउँ त। धन्यवाद। ए दाइ, यो बेला म उठाउँछु दाइ, तर यो बेला उठाउने कसले हो त? मैले हो, माफ गर्नुहोस् मैले होइन दाजुभाइ है। यो बेला उठाउनु भनेको ए मेरो भिडमा उठेको बसेको सानो ठुलो धनी अमिर गरिब दाजुभाइ दिदीबहिनी आमा बाउ को को हुनुहुन्छ सबै हजुर मिलेर भाइलाई उठाउनु पर्छ है। अब यो भाइलाई उठाउनुको लागि ए मेरो मस्ताना पूजाको लागि यसरी दोबाटोमा आयो, तपाईँहरूले एक डेढ घन्टा छरेको मान्छे जम्मा पाऱ्यो, हँसायो खुसायो, जानेको नजानेको दुई चारवटा खेलकला देखायो, घाँटी सुकायो, पसिनो बगायो, रगत बगायो। यो बेला दुनियाँले मुद्दा थुकेको ठाउँमा सुतायो दाइ। तपाईँ हेर्नुभयो ररको लागि म करको लागि है, सायद यो पापी पेट नभए यस्तो स्वार्थी नभए एक अर्काको भेट हुन्थेन होला। अब दाइ यही भिडबाट यही समाजबाट म केही चिजको आश राख्छु र केही चिज मागेर खान्छु है। अब हेर्नुहोस्, जादुवाला भाइले माग्नेको नाम लियो भनेर कतिपय मान्छे यति राम्रो अनुहार छ अर्को टाङमुनि छिराएर नाम मर्द बनेर भाग्छ दाइ। त्यस्तो भाग्ने पिण्डुको नाममा मेरो आश हुन्न। मेरो आश हुन्छ भिडको दुईजना व्यक्तिसँग। को दुईजना? एकजना मर्द, एकजना नारी। कुन मर्द? जुन मर्दले आफ्नो जुङ्गा र नेपालीपनको लाज राख्न जान्नु भएको छ नि मर्दसँग आश राख्छ एउटा नारी। जुन चाहिँ नारीले आफ्नो चुरा सिन्दुर आफ्नो इज्जत ख्याल राख्न जानेको छ तिनी नारीसँग आश राख्छु। के खान्छस् तपाईँ? 100, 500, 1000 भागे कृष्ण दौलत खोज्न आएको हो, महाबुर्नु चाहिँदैन दाइ। एकजना जानेर धर्म नाममा खान्छु, 100, 500, 1000 जति छ म चेन्ज गरिदिन्छु, खान्छु म एकजना व्यक्ति बराबर 50 रुपियाँ छ हातमा गरिदिनुहोस्। 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ छ। खेल हेर्नुभयो, हाँस्नुभयो, खुसी लाग्यो, मेहनत बुझ्नुहुन्छ, दिनु होला। छ भने हातमा गरिदिनुहोस्। सबैलाई भनेको दाइ, चेन्ज छैन, 100, 500, 1000 चाहिँ खान्छु, 50 बाँकी रिटर्न गरिदिन्छु, छ भने हातमा गरिदिनुहोस्। सबैलाई भनेको हातमा गरिदिनुहोस् त। अगाडिमा आउँछु, अगाडि पछाडि उठेको सानो ठुलो धनी अमिर गरिब सबैलाई भनेको दाइ छ, हातमा निकालिदिनुहोस्। सबैलाई भनेको दाइ छ, हातमा निकालिदिनुहोस्। यो टोक्रो हटाएर म एक राउन्ड लगाउँछु, एक चक्कर लगाउँछु। कुन चाहिँ हजुर दिनुहुन्छ, कुन चाहिँ हजुर दिनुहुन्न, भिडमा तपाईँ हेर्नु, म पनि हेर्छु। छ भने हातमा गरिदिनुहोस्, सबैलाई भनेको दाइ है। 1 2 3 मा हुन्छ, एक राउन्ड लगाउँछु दाइ, छ भने अलिक छिटो गरिदिनु होला। भाइको टोक्रो हटाउँछु मैले, टोक्रो हटाउँछु, भाइको टाउको अलग भयो भने मैले पछिबाट खान्न, किन टाइम गर्छ दाजुभाइ है। एकैछिन बस्नुहोस् त्यहाँ, एकैछिन त्यही ठाउँमा बस्नुहोस्। एक जाऊ महाजल गुरुजल इन्द्रजाल मस्तानवाले छ, अलि छिटो गर्नु होला। 2 3 ताली पड्काउनुहोस्, ताली पड्काउनुहोस्, अलि मजासँग ताली पड्काउनु, ताली पड्काउनु गाह्रो हुन्छ मस्तानवाले। मजाक एकैछिन ताली बन्द गर्नुहोस्। यसको टाउको अलग भयो, मलाई चाहिन्न त, वारपार मजाक लाग्छ, आउनुहोस् यहाँ भित्र, हामी भित्र छिराइदिन्छु। होस् मस्तानवाले, यसको टाउको अलग भयो, चाहिन्न, नदिएको न यसरी ननिकालेको हुनु त हातमा निकालिदिनुहोस् है। टाउको अलग भयो नि म खान ननिकालेको हुनु त हातमा छिटो निकालिदिनुहोस्। म 3 भनेर राउन्ड लगाउँछु। सबैलाई भनेको दाइ, लाग्छ पाप पछि नभन्नु भाइ, खोल्ती लामो थियो, झिक्न गाह्रो भयो नभन्नु होला। एक जाउ महाजल गुरुजल इन्द्रजल विद्यावान मस्तानवाले, जुन चाहिँ मान्छेले तिम्रो खेल मेहनत कला बुझेर 50 रुपियाँ दाम दिन्छ, बेलामा लाख करोड फाइदा गरिदियो। जुन मान्छे घमण्ड गर्छ पेसा होला लात चढेर जा। 2 3 छ, सबैलाई भनेको हातमा गरिदिनुहोस्, सबैलाई भनेको त हातमा छ, हातमा छिटो हातमा निकालिदिनुहोस् है। चेन्ज छैन म चेन्ज गरिदिन्छु, छ हातमा निकालिदिनुहोस्। यताबाट एकजना दाइ खुसीले हो, कसले दानीको नाममा ताली पड्काउनु एकचोटि गाह्रो हुँदैन दाजु। भयो दाइ। ए दाइ, यो दानी मर्छ रे दाइ, दानको लागि सुन गाड्नु मर्छ, आफ्नो यो पापी पेटको लागि दाइ छैन पक्र्नुहोस्। ए दाइ, खोलाको पानी कहिले सुक्दैन है। खोला नालाको बाटो दाजुभाइ एक बाल्टी पानी थुन्नु, एक बाल्टी पानीले खोला नाला सुक्दैन, घट्दा पनि घट्दैन। धन्यवाद, कसले रुक्दा पनि रुक्दैन दाजुभाइ। यताबाट एकजना, यताबाट एकजना, यताबाट एकजना, अरू के हुनुहुन्छ?
यताबाट एकजना। यो नोट त्यति खाना, नोट कतिको, नोटको नम्बर कति हो, यो भाइले भन्छ उठेर नहेरिकन भन्न सकेन सामानमा आगो लगाउनु होला हजुर है। हाँस्दै रुँदैन, हाँस्दै गरेर जान्छ। यताबाट एकजना, यताबाट एकजना, अर्को हुनुहुन्छ हातमा, यताबाट एकजना, अर्को हुनुहुन्छ यताबाट, यताबाट दुईजना, धन्यवाद। यताबाट एकजना, यताबाट एकजना, यताबाट एकजना, यताबाट एकजना, यताबाट एकजना, यताबाट एकजना, अर्कै हुनुहुन्छ, अर्कै हुनुहुन्छ, भयो, ठुक्यो, छोड्नुहोस्, ताली पड्काउनुहोस्, गाह्रो हुँदैन एकचोटि भाइलाई उठाउनु होस्। तर छोड्नुहोस् दाइ, 2 मिनट रोक्नुहोस्, भाइलाई उठाउँछु जानु होला। तर दाइ एउटा कुरा है, यो मलाई 50 रुपियाँ दाम दिनुभयो खुसीले हो, खुसीले, धन्यवाद भनिन्छ दाइ, खुसीको दान महाकल्याण हजुर है। जसले मलाई खुसीले दिनुभयो धर्म दाइ। तर यो भिडमा अझ एकजनाको धर्म हुन्छ, कसको? जोसँग 50 रुपियाँ दाम छैन, मेरो लागि चोरी सापट गर्नु पर्दैन, पैसा बनाएर बन्दैन दाइ है। होस्। तर दाइ यो भिडमा मेरो पनि एउटा गल्ती भुल मिस्टेक भइरहेको छ। कस्तो गल्ती, कस्तो मिस्टेक, कस्तो भुल त? के सबैजना गोजीमा 50 रुपियाँ दाम छ भनेर ग्यारेन्टी छ त? छैन है। अघि मलाई कतिपयले 5, 15, 20, 30 रुपियाँ दिनु खोज्नु भएको थियो, मैले किन्न लिएको, भाइको लागि छोडिदिएको। यो भाइले हेर्नुहोस् त, तपाईँहरू घरमा भाइ छोराछोरीहरूलाई स्कुल पढेर कुदेर सभामा बसेर रिमोट टिपेर खान्छ। यो भाइले दुनियाँले मुत्या थुकेका ठाउँमा सुतेर तपाईँलाई 1.5 घन्टा कला देखेर हँसाएर खान्छ। लाग्छ दयामाया 50 रुपियाँ दाम छैन, 5, 15, 20 रुपियाँ छ। दिएको नदिएको जसलाई दिँदैन हुन्छ आफ्नो सो खुसी इच्छाले। 1 2 3 भन्छु निधारमा ढोगेर भाइको टोकरीमाथि फालिदिनुहोस्। तपाईँले जान अन्जानमा कति पाप गर्नुभयो यसमा नष्ट भएर कटेर सिद्धिएर जान्छ। छ भने दिएको नदिएको जसले दिँदैन हुन्छ, हातमा निकाल्नुहोस्, आफ्नो खुसीले भाइमाथि फालिदिनुहोस्। यो इन्द्रजालमाथि ढोगेर फालिदिनुहोस्, तपाईँको जान अन्जानको पाप यसमा नष्ट भएर जान्छ। छ भने सबैले फालिदिनु होला मेरो। अहिले होइन म 3 भनेछु भाइमाथि फालिदिनु छ, हातमा निकालिदिनुहोस्, छ हातमा निकालिदिनुहोस्, भाइमाथि फाल्छ, हातमा निकाल्नु, खुट्टा कलाकार गर्नुपर्छ, हातमा निकालिदिनुहोस्, सबैले फालिदिनुहोस्, हातमा निकालिदिनुहोस्, सबैले फालिदिनुहोस्, हातमा निकालिदिनुहोस् है। यो भाइले फालिदिनुहोस्, यो भाइमाथि फालिदिनुहोस्। एक जाऊ महाजल गुरुजल इन्द्रजल विद्यमान मस्तानवाले यो आँखाले पाप शिरमा बोकेर जाने सुरु गर्छ, यहाँनिर कटाइदेऊ। छ भने फालिदिनुहोस् त। किन सब खेलेर राम्रो काँटामा रगत खेलेर नराम्रो आँखाले पाप शिरमा बोकेर नजानु होला। घर बेग्लै सपनामा त्यो भनेको पापै भने फालिदिनु होला। 1 2 3 ल फालिदिनुहोस्, सबैले फालिदिनुहोस्, फालिदिसक्यो भयो अब। ओए भाइ बुझ्छ उठ भाइ। अब यो भाइले भन्छ उठेर नहेरिकन दाइ, नोट कतिको, नोटको नम्बर कति हो, तपाईँहरूले के लाउनु भयो, यसले भन्छ उठेर नहेरिकन है। ओए भाइ ठुक्छ जबरजस्त पुत्र छ, ल बिस्तारै। ओए बाबु ओठ बुझ्छ सिद्धो कि अब मलाई पनि जान पर्छ, अब एकैछिन दायाँ नगर्नु होला। अँ जानुहोस्। ल ल। तर एउटा कुरा है, तर एउटा कुरा चाहिँ अब यो भाला उठाइदिउँ है, अब यो भाला उठाइदिउँ दाजुभाइ। अब यो भाला उठाउने नोटको नम्बर तपाईँहरूको ज्यानमा के भएको छ सोध्ने भनेको तपाईँले के लाउनु भयो यसले भन्छ उठेर नहेरिकन सब चमत्कार नयाँ खेल देखाउने भनेको हेरेर गर्दा गर्दा घाँटी बस्यो। अब जस्तै सुन्नुभयो होला, बिना बाउको छोरा आउँदैन, बिना गुरुको चेला आउँदैन। मेरो पनि गुरु हुनुहुन्छ, मेरो गुरु कहाँ हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ। मेरो गुरुले उठाउनुहुन्छ यो भाइलाई, उहाँले मलाई कला सिकाएको, मेरो दाइले उठाउनुहुन्छ।